तपाईँले तत्काल चाहिँ अफिसियल गीत बाहेक रेकर्डिङ लाइभ दोहोरीलाई छोड्नु भएको, अलिक कम गर्नुभएको हो?
हजुर, अब लाइभ दोहोरी अलिक कम गर्ने अनि पढाइलाई पनि फोकस गर्नुपर्छ। सन्चै त छ कि परानीमा क्या छ साईको हाल, मर्न्या सिजन चल्याको छ मुखी पाउँछ कि काल। सन्चै त छ कि परानीमा क्या छ साईको हाल, मर्न्या सिजन चल्याको छ मुखी पाउँछ कि काल।
आउँछ देउडा भाषा बोल्न?
अब बुझ्न त बुझ्छु तर बोल्न चाहिँ आउँदैन।
बोल्न चाहिँ आउँदैन।
हजुर,
कसले, बाबाले बढी बोल्नुहुन्छ कि मामुले?
बढी बोल्ने त जिजीमुवा जिजीबुवाले। धेरै अफिसियल गीतहरू अब आउँछन् अनि दिनकै 3-4 वटा आउँछन्, त्यसैले तिनीहरूले गर्दा पनि मलाई लाइभ दोहोरी गाउन दिइरहेको छैन।
यति छ कि हामीलाई नआउने देउडाको लवजहरू उसलाई आइदिरहेको हुन्छ क्या। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले सोचेँ कि ल ठ्याक्कै सुप्रिम भाइलाई चाहिँ यो गीत म सुप्रिमकै लागि बनाउँछु, सुप्रिमको लागि एउटा गीत बनाउँछु। अब अरू गीत बनाउनु भन्दाखेरि बरु म त्यसकै चाहिँ पार्ट 2 बनाएर चाहिँ म सुप्रिमलाई दिन्छु भन्ने हिसाबले मैले यो पार्ट 2 बनाएको हो। सुप्रिम त गड गिफ्टेड नै हो क्या, एकदम गाउने बेला पनि उसलाई यसरी गाऊ भनेर उसलाई धेरै भनिराख्नु आवश्यकै पर्दैन क्या। सुप्रिमलाई यसरी गाऊ भनेपछि सक्यो क्या, उसलाई अर्कोचोटि भन्नै पर्दैन, गाइहाल्छ ऊ। जो पनि आउँछ के गीत गरे यस्तो, के भाषा हो यो, के हो के हो, जसले नि आउने जिस्काउने है, जसले नि आउने जिस्काउने, अब हुन्छ नि जस्तो आफू त्यस्तै गीत बनाएको पनि भन्ने मान्छेहरू पनि धेरै आए होइन। तर पनि मैले रिस्क लिएँ, जसरी मान्छेले मलाई यो गीतको उसलाई चाहिँ गिजाइरहेको छन् त्यो हिसाबले चाहिँ यो गीत अड्क्यो भनेर अब टेन्सन क्या अब आफूलाई पनि होइन, किन गरेँ होला, नगरे भए नि हुने रहेछ कि मलाई गीतै डिलिट गरिदिउँ कि जस्तो नि फिल भयो क्या एकतिर चाहिँ। तर होइन यसो नगरौँ, तर जान पनि सक्छ भन्ने हिसाबले। अनि जब एक महिनापछि अनि एलिना बहिनीले त्यतिखेर टिकटक बनाएर हाल्नुभयो, मुना तडपी मदनलाई, मदन तडपी मुनालाई, किन भेट भयो होला एक्लै एक्लै रुनालाई भने, यति यो हालिसकेपछि अनि यति धेरै चाहिँ भयो कि अब आफै अचम्म भएँ क्या।
अलि नजिक नजिकै हुँदा नि बिजुली झैँ चम्किन्छौ छुँदा नि, देउरालीलाई भेटी मलाई जोबन दिँदैमा के हुन्छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम तपाईँको बीचमा उपस्थित भएको छु। लालीगुराँस डट कमको आजको श्रृङ्खला एकदम स्पेसल छ नै, किनकि आज मसँग रहनुहुने बाल प्रतिभा तपाईँको प्रिय कलाकार हो। हुन त लालीगुराँस डट कममा प्यारो कलाकार, सबैको प्रिय कलाकार सुप्रिम मल्ललाई धेरै पटक हेर्दै आइराख्नु भएको छ। केही न केही विशेष हुन्छ सुप्रिम आइसकेपछि भन्ने धेरैलाई छ। उहाँको पछिल्लो समयका धेरै गीतहरू चर्चामा रहे। उहाँले गाएका गीतहरू पछिल्लो समय अवधिमा एकदम धेरै आइराखेको छ। आज पनि एउटा नयाँ गीतको रेकर्ड पश्चातको सुटिङमा म छु। सुरुवातको केही हाइलाइट्स र केही जानकारीपछि पक्कै थाहा पाइसक्नुभयो आज हाम्रो बिचमा कुन गीतको सुटिङको रिपोर्ट प्रस्तुत हुँदैछ भनेर। मुना तडपी मदन यो गीत टिकटकको सर्वाधिक हिट गीत पनि हो र युट्युबमा पनि सम्भवतः धेरै हेरिएको गीतभित्र पर्छ। नरेश बिबिसीले सिर्जना गरेको गीतले एउटा तहल्कै पिट्यो र आज नरेश बिबिसीको सिर्जनामा यसको भाग 2मा चाहिँ सुप्रिम मल्ल ठकुरीले अफिसियल आवाज दिँदैछन्। दिइसकेपछिको सुटिङ पनि भएको छ। केही दिनमा यो गीत बजारमा आउँदैछ र मैले सुरुवातमा यसको केही टुक्काहरू राखेको हुनाले तपाईँहरूलाई अनुमान होस्, सहज होस् भनेर पनि हो। यो गीतको विषयमा नरेश बिबिसी र सँगै बाल प्रतिभाका खानी सर्वप्रिय कलाकार सुप्रिम मल्लसँग विशेष कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि। वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै क्यामेरामा साथ दिने सिराज गौतमलाई धन्यवाद सहित लाग्छु यो विशेष कुराकानीतर्फ। हार्दिक स्वागत छ नरेश सर अनि सुप्रिमलाई लालीगुराँस डट कममा।
धन्यवाद।
धन्यवाद, नमस्कार।
तपाईँलाई बधाई छ, मुना मदन भाग दुईलाई बजारमा ल्याउँदै हुनुहुन्छ।
धन्यवाद। एक नम्बरमा त के भन्न चाहन्छु भने यो मुना तडपी मदनलाई भन्ने गीत एकदम धेरै दर्शकहरूले रुचाइदिनु भएको गीत हो, सबैले मन पराइदिनु भएको गीत हो। टिकटकमा पनि एकदम राम्रो, साथै युट्युबमा पनि राम्रै भ्यू बटुलेको गीत हो।
कति कति भएको छ अहिले?
युट्युबमा चाहिँ अहिले झन्डै झन्डै 22-23 लाखको हाराहारीमा छ अहिले युट्युबमा चाहिँ। जुन हिसाबले टिकटकमा चाहिँ भाइरल भएको थियो त्यो हिसाबले युट्युबमा गएन, किनकि यसको अफिसियल राम्रै जुन हिसाबले अहिले खर्च गरेर बनाइन्छ त्यो हिसाबको भिडियो बनाइएन।
भनेको खर्च उठ्यो।
खर्च त मजाले मजाले खर्च त उठ्यो होइन, तर अब यसको चाहिँ हामीले जुन हिसाबले भिडियो चाहिँ बनाएनौँ, किनकि त्यतिखेर लकडाउन पनि थियो, त्यो हिसाबले पनि हो। अनि हामीले चाहिँ स्टुडियोमा त्यत्तिकै अब लिपसिन गरेर चाहिँ हामीले भिडियो त्यतिखेर आउट गरेका थियौँ। यो चाहिँ एलिना चौहान र मेरो आवाजमा, शब्द सङ्गीत चाहिँ मेरो आफ्नै थियो।
सुप्रिम, अब तपाईँले सुनेको गीत होला सम्भवतः मुना तर्पी मदन, सुनेको थियो?
हजुर, सुनेको थिएँ, एकदमै मिठो लाग्यो।
ओके, तर तपाईँ यसको सिक्वेन्सको भाग दुईमा गायकको रूपमा जोडिनु भयो, त्यो पनि कतिपय कभर, अहिले पछिल्लो समय त धेरै कभरको रूपमै जोडिन्छ, तर तपाईँ भाग दुईमा अफिसियल गाउँदै हुनुहुन्छ या गाइसक्नुभयो, यो गीत आउँदैछ। अब कतिको खुसी हुनुहुन्छ आज यो गीत अफिसियली रूपमा तपाईँले गाउन पाउनु भएको छ?
एकदमै खुसी छु। अब यो मेरो भोइसपछिको फर्स्ट देउडा हो।
भनेको भोइसमा तपाईँले देउडा गीत गाएरै एकदम धेरै पपुलर हुनुभएको थियो होइन त्यहाँदेखि नै?
हजुर, तर अफिसियल गीत चाहिँ रेकर्ड भएको थिएन। त्योभन्दा अगाडि चाहिँ 2 वर्ष 3 वर्ष अगाडि चाहिँ एउटा हाम्रो गीत बिजुली भन्ने गीत रेकर्ड भएको थियो, आइ पनि सकेको छ, तर त्यति धेरै चल्न सफलता पाउन सकिनँ।
यसको अर्थ तपाईँ आफ्नो भेगबाट आएको हिसाबले यो गीत तपाईँको लागि अझ प्रिय भएको हो।
हजुर।
तपाईँ किनकि सुदूरपश्चिमकै हुनुहुन्छ होइन, र सुदूरपश्चिमको अलिकति पपुलर हो देउडा।
हजुर, अब लोक पनि गाइयो, आधुनिक पनि गाइयो, पूर्वको गीत पनि गाइयो, तर देउडा चाहिँ भोइसपछि चाहिँ फर्स्ट टाइम हो। अनि देउडाको अवसर कहिले आउला भन्ने सोचिरहेको थिएँ, अनि ठ्याक्कै आयो उहाँ। अनि हाम्रो नरेश अङ्कललाई पनि एकदमै धन्यवाद छ।
तपाईँ त कति धेरै बोल्ने, कति मिठो बोल्ने हुनुभएको छ नि त अहिले त। सबैले कमेन्टमा किन नबोलेको सुप्रिम, किन कम बोलेको भनेर आएको छ नि, हेर्नु भएको छ कमेन्ट?
हजुर।
तर म त आज कति खुसी छु। म प्रश्न बढी सोध्थेँ, आज सुप्रिम धेरै बोल्नुपर्छ।
हस्।
नरेश सर, अब मैले मुनातर्फी मदनको कुरा थोरै कोट्याउन चाहेँ। तपाईँ अहिले पनि एउटा राम्रो रेकर्डिस्ट हो होइन, यो दर्शकलाई जानकारी गराउँ। तपाईँ अहिले अर्जुन पोखरेलको स्टुडियोको चाहिँ त्यहाँको अलिकति टप रेकर्डिस्टको रूपमा पनि चिन्नुहुन्छ। त्यो बाहेक पनि राम्रो सङ्गीत गर्ने, गीत गर्ने कलाकार पनि हुनुहुन्छ। तपाईँ आफैले सङ्गीत गरेको गीत रह्यो होइन, शब्द पनि आफैले कोरेको गीत, यो कसरी आएको, यस्तो भित्री तौरमा गीत कसरी फुर्नुभयो र आज झन् मिठो लाग्यो कि मलाई यो भाग दुई पनि?
धन्यवाद यो प्रश्नको लागि हजुरलाई। यो चाहिँ के थियो भने मैले अब आजभन्दा 3-4 वर्ष अगाडि नै मैले रचना गरेको गीत हो यो खासमा होइन। अब त्यतिखेर चाहिँ के थियो भने अब यस्तो गीतहरूको जमाना पनि थिएन खासमा होइन। अब कता कता आफूलाई डर पनि हुन्थ्यो क्या, कतै यसले गीत बिगारे भन्ने पो हुन् कि सुदूरपश्चिमको मान्छेहरू हुन्छ नि त एउटा मनमा। अनि त्यो हिसाबले गर्दाखेरि अब आफूलाई त्यो डर पनि थियो। मैले धेरैले सोधे पनि यस्तो किसिमको गीत गर्दैछु होइन, के गर्ने होला भन्ने एउटा आफूलाई मनमा भएको कुराहरू आफूभन्दा अग्रज दाइहरूलाई पनि सोद्धाखेरि होइन राम्रो गर्नुपर्छ, बिगार्नु हुँदैन, नबिगार्दाखेरि केही आफ्नो भाषा युज गर्न पाइन्छ, भाषा बिगार्नु हुँदैन, भाषा नबिगारेपछि जस्तो गीतमा पनि भाषा हाल्न पाइन्छ भन्ने हिसाबले मैले अनि त्यतिखेर चाहिँ मुना तडपी मदनलाई रामसाइला भनेर गरेका थियौँ। अनि गीत चाहिँ राम्रो लाग्यो। अनि मैले पछि एरेन्ज पनि गरियो यताउता गर्दाखेरि जे होस् यो गीतको विषयमा भन्दाखेरि रमाइलो कुरा पनि छ र मेरो लागि राम्रो पनि नराम्रो पनि दुइटै छ क्या। कतिपय मान्छेले चाहिँ अब के हुन्थ्यो, हाम्रै स्टुडियोमा रेकर्डिङ भएको होइन, ए प्लसमै रेकर्डिङ भएको, र कतिपय मान्छेले के भने के गीत हो यो, यस्तो नि गीत हुन्छ, के भाषा हो यो, के गीत हो, धेरै मान्छेहरूले यस्तो पनि भन्थ्यो। त्यो भन्दाखेरि चाहिँ आफूलाई कता कता मुटुमा चस्सो हुन्थ्यो क्या, के हुन्छ खै मान्छेले किन यस्तो भने होला, हामी पनि यो एउटा क्षेत्रको भाषा जस्तै अब राई मगरले, राई लिम्बूहरूले पनि गरिरहेको हुन्छ होइन, उहाँहरूले पनि गरिरहेको हुनुहुन्छ, भोजपुरीले पनि आफ्नो तरिकाले गरिरहेको हुन्छ, सबैले आफआफ्नै गरिराख्नुहुन्छ। तर पनि किन यस्तो भन्नुहुन्छ मान्छेहरू होइन? त्योभन्दा अगाडि सुन न चम्पा पनि राम्रै चल्या त हो नि, आखिर त्यो पनि हाम्रै क्षेत्र भेगको शब्दहरू चाहिँ यी शब्दहरू प्रयोग गरेर गरेको गीतहरू चाहिँ राम्रै सुन्नेको हो, भएको हो।
भेगको गीत हो, चक्रबमले गरेको गीत हो,
तर चाहिँ हो चक्रबमको चक्रको चाहिँ चक्रको पनि राम्रो, ऊ पनि एकदम राम्रो गएको गीत हो होइन, विद्या कसमहरू, चुइगम पड्काउनेहरू होइन।
विद्या कसम चक्रजीको देउडा
अनि पछि चाहिँ आफूलाई त्यतिखेर कस्तो पनि लाग्थ्यो भने किन गरे होला टाइपको पनि फिल हुन्थ्यो क्या। जो पनि आउँछ के गीत गरे यस्तो, के भाषा हो यो, के हो के हो, जसले नि आउने जिस्काउने है, जसले नि आउने जिस्काउने, अब हुन्छ नि जस्तो आफू त्यस्तै गीत बनाएको पनि भन्ने मान्छेहरू पनि धेरै आए होइन। तर पनि मैले रिस्क लिएँ, जे होला होला, कि त खोला कि त झोला भने जस्तै गरियो क्या, राम्रैसँग लाग्यो। अनि गर्दाखेरि चाहिँ ठ्याक्कै अब एलिना बहिनी त्यतिखेर उहाँको चाहिँ अफिसियल गीतहरूभन्दा अब कभर गीतहरू एकदम धेरै चलिरहेको थियो।
एकदम पपुलर बढी कभर
ठ्याक्कै काठमाडौँ आउनुभएको थियो, अनि काठमाडौँ आउँदाखेरि चाहिँ बहिनी यस्तो यस्तो गीत छ, अनि ठ्याक्कै हाम्रै स्टुडियोमा रेकर्ड भएको थियो उहाँको पहिलो गीत सायद अफिसियल गीत। अनि त्यतिखेर चाहिँ एलिना बहिनीसँग कुरा हुँदाखेरि चाहिँ हुन्छ दाइ म गाउँछु, मलाई चाहिँ मन पऱ्यो, अरूले जसले जे भने पनि दाइ म चाहिँ गाउँछु भन्ने हिसाबले अनि बहिनीले पनि ठ्याक्कै अनि ल दाइ गाउँछु भन्नुभयो। अनि मैले एलिना बहिनीलाई गाउन दिएँ, जे होस् राम्रो भयो, उहाँले पनि एकदम न्याय दिएर गाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि पछि चाहिँ यो गीत चाहिँ लकडाउनमा पऱ्यो, अब भिडियो बनाउनु त अब गाह्रो, त्यतिखेर बाहिर हिँड्न त गाह्रो थियो होइन, भिडियो त एकदम अवस्था त्यस्तै थियो। अनि अब त्यतिखेर चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि अब ल केही नगरौँ, अब हामी चाहिँ स्टुडियो लिप्सिन गरौँ, स्टुडियो लिप्सिन गरेर चाहिँ यसलाई अब बजारमा फालिदिउँ न त भन्ने हिसाबले फालियो। र अनि मान्छेहरूले जिस्काए अनुसार यताउता गरिन्छ, झन्डै झन्डै यो 15-20 दिन त त्यति भ्यू नै गएको थिएन। फेरि 15-20 दिनसम्म त यो 28,000मा एक महिनासम्म त 28,000मै अड्किरहेको थियो।
भनेको जसले जुन रूपमा तपाईँलाई गिजाइरहेको थियो त्यही अनुसारको गीत भयो भनेर तपाईँ आत्तिनु भयो।
एकदम एकदम जसरी मान्छेले मलाई यो गीतको उसलाई चाहिँ गिजाइरहेछन् त्यो हिसाबले चाहिँ यो गीत अड्क्यो भनेर अब टेन्सन क्या अब आफूलाई पनि होइन, किन गरेँ होला, नगरे भए नि हुने रहेछ कि मलाई गीतै डिलिट गरिदिउँ कि जस्तो नि फिल भयो क्या एकतिर चाहिँ। तर होइन यसो नगरौँ, तर जान पनि सक्छ भन्ने हिसाबले। अनि जब एक महिनापछि अनि एलिना बहिनीले त्यतिखेर टिकटक बनाएर हाल्नुभयो, मुना तडपी मदनलाई, मदन तडपी मुनालाई, किन भेट भयो होला एक्लै एक्लै रुनालाई भने, यति यो हालिसकेपछि अनि यति धेरै चाहिँ भयो कि अब आफै अचम्म भयो क्या। भ्यू पनि अब दिनको 2 लाख 3 लाखको हिसाबले भ्यू गइदियो। अनि त्यति धेरै मान्छेले, जुन मान्छेले पनि नेपालको अब चलेको एकदम धेरै ठुलो ठुलो एक्टरहरू पनि अब त्यसमा टिकटक गरेको पाइयो। अनि यताउता भइसकेपछि चाहिँ अनि बल्ल आफूलाई सन्तुष्टि र ल बल्ल चाहिँ मैले ठिक गरेछु जस्तो फिल भयो त्यतिखेर चाहिँ
अब म यता आउँछु। अब त्यो गीत तपाईँलाई थाहा छ, नरेश दाई अनि सँगै अन्त यता हाम्रो अत्यन्तै चर्चित गायिका एलिना चौहानले गाउनुभएको गीत भनेर होइन, तपाईँलाई पनि मनपर्ने गीत भनिहाल्नुभयो किन? एक हिसाबले लोकप्रिय गीतको सिक्वेन्समा तपाईँ गायकको रूपमा जोडिनु भएको छ, सम्भवतः भोलि पर्सि यो गायिकाको रूपमा एलिनाजी नै रिपिट हुनुहुन्छ कि हुनुहुन्न उहाँलाई सोध्छु म एकछिनपछि। तपाईँ आफैलाई चाहिँ यसका शब्दहरू मन पऱ्यो कि परेन अहिलेको भाग दुई?
एकदमै मन पर्यो यो, अब टिपिकल छ एकदमै।
सुनाउँछ
हजुर
त्यो एउटा सुन्न लायकको गीत छ भनौँ न होइन,
हजुर एकदमै राम्रो छ। हाम्रै
भाषासँग।
हाम्रै जिल्लाको भाषा प्रयोग गरिएको छ, हाम्रै भाषा प्रयोग गरिएको छ, एकदमै राम्रो छ।
तपाईँलाई आउँछ देउडा भाषा बोल्न?
अब बुझ्न त बुझ्छु तर बोल्न चाहिँ आउँदैन।
बोल्न चाहिँ आउँदैन।
हजुर।
कसले, बाबाले बढी बोल्नुहुन्छ कि मामुले?
बढी बोल्ने त जिजीमुवा जिजीबुवाले।
ए हो, भनेको जिजु मुवा त पुरै त्यही बोल्नुहुन्छ होला होइन?
हजुर।
मामाले बोल्नुहुन्छ कि हुन्न देउडे भाषा?
मामाले कहिलेकाहीँ बोल्छिन्छ।
अचम्म लाग्छ,
अचम्म लाग्दैन मलाई। अरूले बोल्दा चाहिँ अब बुझ्छु होइन।
आफू बोल्न सकिन्न।
जे होस् यस्तो भाषा पनि बोलेर आउनु भएको रहेछ बाबा मम्मीले मामाहरूले भन्ने चाहिँ अहिले थाहा हुन्छ होइन?
हजुर।
है, यो ठेट नेपाली भन्दा पनि उहाँहरूको आफ्नो मौलिक भाषा, अझ आफ्नो जिल्लावासी भाषाहरू चाहिँ एकदम प्रिय हुन्छ नि त। त्यो चाहिँ बाबा मम्मीहरूले त्यसरी बोल्दै आउनु भएको रहेछ भन्ने चाहिँ अहिले आएर थाहा पाउनु भयो होइन?
हजुर।
ओके, अब म मुना तडपी मदन थोरै गाउन लाउँछु ल, अनि त्यसपछि नयाँ गीत गाउने।
मुना तडपी मदनलाई, मदन तडपे मुनालाई,
किन भेट होला एक्ला एक्लै रुनलाई,
पोत्या तिलहरी मैले तुलाई साँची राख्या छु, तम्रै बाटो हेरी म पन बाँचिराख्या छु, बाँचिराख्या छु। रामसाइली तम्रै मात्र माया लाम्छ रामसाइली, रामसाइली तम्रै मात्र झल्को आउँछ रामसाइली।
साइली तम्रै मात्र माया लाम्छ रामसाइली, रामसाइली तम्रै मात्र झल्को आउँछ रामसाइली।
धन्यवाद।
रामसाइली तम्रै मात्र माया लाउँछ रामसाइली। रामसाइली लेख्दाखेरि चलेन, तर मुना मदनले यसलाई नम्बर 1 बनाइदियो है।
एकदम रामसाइली यसको चाहिँ टिकटक 10-15 हजार मात्र गयो रामसाइली पार्टको चाहिँ होइन। अनि अर्को पार्ट पनि गयो, कसरी बिताउँ यो जुनी, उसको पनि गयो। अनि एकदम धेरै चाहिँ मान्छेले चिनेको भने चाहिँ मुना तडपी मदनलाईबाटै।
त्यो चाहिँ तपाईँले गाउनुभएको
मैले पनि डुएट नै थियो, त्यो पनि डुएट नै थियो पार्ट, डुएट पार्ट।
त्यो डुएट नै थियो। यसलाई तपाईँले के छ अब फिमेल भर्जनमा ल्याउनुहुन्छ?
अब अहिलेको टु, यो अहिलेको चाहिँ यो यसो शब्दको सिक्वेन्स हेर्दाखेरि के छ भने, फोटो सिरानी छ है सुवा, फोटो सिरानी तम्रै माया मनमा छ नभए बिरानी। यसले गर्दाखेरि यो शब्द चेन्ज गरेर चाहिँ ल्याउन सकिन्छ होला, तर अहिले चाहिँ त्यति साह्रो सोच चाहिँ छैन। अहिले चाहिँ मुख्य केटाकै लागि बनेको छ अहिले चाहिँ।
बाबुले अब यो एक टुक्का तपाईँलाई मनपर्ने फोटो सिरानीबाटै सुरु गरिदिनुहोस् न ल।
सन्चै त छ कि परानीमा क्या छ साईको हाल, मर्न्या सिजन चल्याको छ मुखी पाउँछ कि काल। सन्चै त छ कि परानीमा क्या छ साईको हाल, मर्न्या सिजन चल्याको छ मुखी पाउँछ कि काल। रामसाइली तम्रै मात्र माया लाम्छ रामसाइली, रामसाइली तम्रै मात्र झल्को आउँछ रामसाइली। धन्यवाद।
ओके, रामसाइली तम्रै मात्र झल्को आउँछ रामसाइली, यो चाहिँ पुरानै ल्याउनु भयो
यो चाहिँ जे होस् यो चाहिँ टिपिकल नै हो, अब गाइराख्ने मान्छेले बोलिराख्ने शब्दहरू भाकाहरू त्यो नै हो। यो चाहिँ जे होस् अब कलेक्सन टाइपको नै हो क्या यति चाहिँ। यो चाहिँ
भनेको तपाईँको गाउँतिर चाहिँ यो भाका एकदम प्रचलित हो।
गाउँतिर भन्दाखेरि पनि यो चाहिँ अब यति भाका चाहिँ अब जे होस् सबै ठाउँ हुन्छ जस्तो लाग्छ क्या मलाई। यो चाहिँ अब हाम्रै गाउँमा ठेट गाउने भन्ने चाहिँ छैन, तर जे होस् अब लोक सङ्गीतमा जे होस् मेल खाने उनी हो, काहीँ न काहीँ मिलिराख्ने टच भइराख्ने भाका चाहिँ हो यो चाहिँ।
अहिले सुप्रिमलाई दर्शकहरूले यति धेरै खोजिरहेछ होइन, तपाईँ हरेक दिन नयाँ नयाँ दोहोरीमा नयाँ नयाँ गीतहरूमा आइराख्नुहुन्छ, केही न केही हिसाबले पहिलाका रेकर्डिङहरू होला। तपाईँले तत्काल चाहिँ अफिसियल गीत बाहेक रेकर्डिङ लाइभ दोहोरीलाई छोड्नु भएको, अलिक कम गर्नुभएको हो?
हजुर, अब लाइभ दोहोरी अलिक कम गर्ने अनि पढाइलाई पनि फोकस गर्नुपर्छ।
बेसरी आयो तपाईँलाई होइन, यति धेरै अफर आयो कि दिनमै 4वटासम्म गाउनु पर्ने भन्ने अफर पनि आयो अरे होइन, त्यसलाई अहिले रोक्नु भयो भनेको अहिले लाइभ दोहोरी गाउन छोड्नु भयो केही समयलाई।
हजुर। हजुर।
ओके, अब के छ त्यो पढाइ पश्चात भनौँ न, इक्जाम पछि चाहिँ फेरि लाइभ दोहोरीमा फर्किने सम्भावना छ?
अब अहिले कम मात्रै गरेको हो, लाइभ दोहोरी गाउनु छोडेको चाहिँ छैन, अलिअलि गर्दै गइरहेको छु।
अहिले तत्काललाई चाहिँ छोड्नु भयो केही समय, अहिले पनि गाइरहनु भएको छ?
अहिले पनि छोडेको छैन। हजुर, अलिअलि गाइरहेको छु।
अहिले
धेरै अफिसियल गीतहरू अब आउँछन् अनि दिनकै 3-4 वटा आउँछन्, त्यसैले तिनीहरूले गर्दा पनि मलाई लाइभ दोहोरी गाउन दिइरहेको छैन।
भनेको त्यति व्यस्त तपाईँलाई त्यता पारिदियो है, त्यही भएर दर्शकहरूले अहिले तत्काल लाइभ दोहोरी हेर्न पाउनुहुन्न।
हजुर। हजुर।
तपाईँको आनन्दले चाहिँ आयो भने पनि बढी जसो दर्पणमै आउला होइन, मतलब किनभने आफ्नो स्टुडियो छ, फुर्सदको समयमा गाउन पाइयो नि त्यहाँ त होइन, दूरदर्पणमा होइन।
दूरदर्पण। हजुर।
ओके, अब म यता जान्छु। जसरी भाइ सुप्रिमको प्रतिभा यति बेला आम दर्शकमाझ रह्यो होइन, तपाईँहरूले चाहिँ जस्तो उनको लागि, उनले जित्नका लागि या होस् या प्रतिस्पर्धात्मक रूपमा उनी प्रवेश हुँदै गर्दा आफ्नो क्षेत्रको कलाकारहरू चाहिँ कतिको उत्साह व्यक्त हुँदो रहेछ आफूप्रति?
त्यो त एकदम धेरै हुन्छ नि त्यस्तो चाहिँ। अब कतिपय अवस्थामा के हुन्छ भने अब आफ्नोतिरको भनिसकेपछि त धेरै माया लाग्ने होइन, त्यसमा त अब सपोर्ट मात्रै हो र अब त्यो आफूले के गरेर हुन्छ जिताउने, अब ठाउँमा पुगिसकेपछि अभियसली जिताउनै पर्छ भन्ने भावना हुन्छ नि त होइन। अब हामी पनि अब त्यो आफूले सक्ने, अब आफूले कसरी हुन्छ त्यो हिसाबले लागियो होइन। अब के अरे कुनै पनि कम्पिटिसनमा गइसकेपछि अब हार जित भन्ने त अब त्यो नियम नै हो होइन। अब सबैभन्दा ठुलो कुरो के हो भने दर्शकको माया हो होइन, आफ्नो प्रतिभा देखाउनु हो होइन। जे होस् त्यो नै अब सुप्रिमले एकदम धेरै अब्बल भएर देखाएको छ। यो चाहिँ यो म भन्छु जो पाए त्यसले यो गर्न पनि सक्दैन क्या, एक नम्बर।
कोही व्यक्ति हारले पनि जितभन्दा माथि पुग्छ भने त्यो सुप्रिम हो भनेर उदाहरण दिन्छन् क्या कमेन्टमा।
हो एकदम एकदम हो नि, हो एकदम। ऊ त एकदम सुप्रिम त गड गिफ्टेड नै हो क्या एकदम। गाउने बेला पनि उसलाई यसरी गाऊ भनेर उसलाई धेरै भनिराख्नु आवश्यकै पर्दैन क्या। सुप्रिमलाई यसरी गाऊ भनेपछि सक्यो क्या, उसलाई अर्कोचोटि भन्नै पर्दैन, गाइहाल्छ ऊ, त्यस्तो मान्छे छ क्या।
कोही कोही मान्छेलाई चाहिँ भगवान्ले साथ दिएकै हुँदो रहेछ।
एकदम एकदम एकदम। यो त भगवान्ले साथ दिएको हो क्या, नत्र यति सानो उमेरमा यति राम्रो गाउन सक्ने होइन, यति क्षमता यति ट्यालेन्ट त अब जो कोहीलाई हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ अब ऊ चाहिँ गड गिफ्टेड नै हो भन्नुपर्छ क्या उसले चाहिँ।
अब म सुप्रिमलाई अर्को एउटा सफल गीतको कुरा जोडिहाल्छु। अहिले तपाईँले गाउनुभएको मदनीमा नृत्य के कुन गीत छ अरे अहिले एकदम चलेको?
देउरालीलाई भेटी।
देउरालीलाई भेटी, त्यो त होला, मदनीलाई नृत्य कि के भन्छ के अरे पछाडि होइन।
हजुर।
यो गीत पनि तपाईँको एकदम पपुलर भयो, तपाईँ र हाम्रो बहिनी पूजाले गाउनुभएको।
हजुर।
एक टुक्का गाइदिनुहोस्।
अलि नजिक नजिकै हुँदा नि बिजुली झैँ चम्किन्छौ छुँदा नि, देउरालीलाई भेटी मलाई जोबन दिँदैमा के हुन्छ र क्षति, नजिकै हुँदा नि बिजुली झैँ चम्किन्छौ छुँदा नि, देउरालीलाई भेटी मलाई जोबन दिँदैमा के हुन्छ र क्षति, ए मलाई जोबन दिँदैमा के हुन्छ र क्षति।
ओके, मलाई जवान दिँदैमा के हुन्छ र क्षति, यो चाहिँ अहिले बाबा इन्टरटेनमेन्टबाट बजारमा आएको छ होइन?
धन्यवाद। हजुर।
तपाईँलाई अहिले पछिल्लो समय अलि बढी टिकटकमा खोजेको गीत होइन कि अलि अहिले तपाईँलाई पनि मन परेको गीत हो?
हजुर। मलाई पनि मन परेको छ।
कसरी पुग्नुभयो तिलो शर्मासँग चाहिँ, कसले जोड दिनुभयो?
अब मलाई त थाहा हुँदैन, अवसर आइरहेको हुन्छ, बाबा मम्मी मामालाई थाहा हुन्छ।
ए त्यसरी नै जोटिएको अवसर हो तपाईँको लागि।
हजुर।
ओके, अब म एउटा देउडाकै विषय ऐना जोडिहाल्नुभयो, आफ्नो भेगसँग आफ्नो प्रेम हुन्छ नै भन्नुभयो होइन। गीत सङ्गीतको मापदण्ड, परिस्थिति, वेशभूषा, बाजा गाजा जस्तो भए पनि त्यो एउटा लोकप्रिय हुनका लागि चाहिँ लोकको प्रिय गीत नै हुनुपर्ने रहेछ होइन, यसरी बुझौँ।
एकदम हो एकदम। जस त्यो एक नम्बरमा त के हुन्छ भने मान्छेले जसले जे भने पनि होइन, हाम्रो देशमा चल्ने भनेको नै लोकगीत नै हो क्या, किनकि हामी लोक संस्कृतिबाट नै अगाडि छौँ क्या। यो कुराहरू चाहिँ के हो भने अब पछि अब मान्छे मूलधार चेन्ज हुँदै जाला होइन, कोही ऱ्याप गाउला, कोही आधुनिक गाउला होइन, कोही गजलतिर जाला, कोही देउडातिर आउलान् होइन। जे भए पनि लोक संस्कृतिलाई, लोकगीतहरूलाई कसैले यो बिर्सनै सक्दैन क्या। जो मान्छेको नि मुखमा झुन्डिने हो यो कुरा भनेको चाहिँ होइन, किनकि हाम्रो संस्कृति नै लोक हो क्या। त्यसले गर्दाखेरि चाहिँ लोकगीतहरूले चाहिँ त्यति साह्रो बिर्सन सकिँदै सकिँदैन कि यो चाहिँ।
तपाईँले पनि जसरी लोकगीतको सिर्जना गर्नुभयो यो एउटा थेड मौलिक गीतको रूपमा होइन, तपाईँ आफैलाई पूर्ण सन्तुष्टि चाहिँ मिल्यो कि मिलेन? पहिलो गीत हो कि दोस्रो गीत हो?
अब यो जे होस्, अब योभन्दा पहिला पनि मैले धेरै गीतहरू गरेको छु, गर्न चाहिँ 50-60 वटा भन्दा बढी गीतहरू नै छ, त्योमा देउडा पनि छ, लोकगीतहरू पनि छ, आधुनिकहरू पनि छ होइन। तर जे होस् मैले पछिल्लो समयमा चाहिँ मैले झन्डै झन्डै 5-7 वर्ष ग्यापपछि चाहिँ पहिलो गीत नै हो त्यो मेरो मुना तडपी मदनलाई। झन्डै 5-7 वर्ष ग्याप गरेपछि चाहिँ पहिलो गीत नै हो। त्योभन्दा पहिला नै छन् त दोहोरी गीतहरू छ, देउडा गीतहरू, अरू गीतहरू पनि छन्।
मुना मदनको चाहिँ पुरै पाठ पढ्नुभयो तपाईँले? कि स्कुलमा पढ्दाखेरि मुना यसरी गयो भने हामीले स्कुलमा कति कक्षामा हो पढ्नु पर्थ्यो नि त होइन?
पाठभन्दा त्यो चाहिँ फेरि यसको चाहिँ फेरि कहानी के छ भनेदेखि नि सर, यो मैले गीत रेडी पारेँ, गीत रेडी पारिसकेको थिएँ, अनि एलिना चाहिँ गीत गाउनुलाई भित्र आइसकेको थियो, अनि त्यतिखेर चाहिँ बहिनी आइसक्यो, अनि पछि चाहिँ शब्दै थिएन क्या, त्यतिखेर चाहिँ शब्दै थिएन सर, साँच्चीकै म भन्छु त्यतिखेर या त मेरो लक लागेको हो होइन, किनकि जे कुरा पनि साँचो गर्दाखेरि होइन, साँचो कुरा बोल्नुपर्छ, झुट बोल्नु हुँदैन। एलिना बहिनी आइसक्नु भएको थियो त्यतिखेर गाउनलाई, मलाई शब्दै थिएन क्या, हेर्छु शब्दै छैन। अब ठ्याक्कै एलिना बहिनी आइराख्नु भएको थियो, त्यतिखेर गाउन दिउँ उहाँलाई भन्ने भयो, शब्दै छैन। अनि पछि मेरो दिमागमा एक्कासी आयो क्या, मुना तडपी मदनलाई, मदन तडपे मुनालाई, किन भेट भयो होला एक्लै एक्लै हुनलाई, हुन पनि हो नि त होइन। यो जे होस् वास्तविकता शब्द भएर नै जे होस् हिट भएको होला जस्तो लाग्छ मलाई। यो चाहिँ एक्कासी आएको शब्द हो सर, मेरो या लक भनौँ होइन, या चाहिँ मलाई सरस्वती माताले त्यतिखेर दिएको भनौँ, फर्केर आउनुपर्छ भनेर दिएको हो कि मलाई थाहा छैन, तर यो चाहिँ एक्कासी स्टुडियोभित्रै फुरेको शब्द हो सर।
त फेरि फर्केर आउनुपर्छ।
यो चाहिँ अरू शब्द चाहिँ लेखेको थिएँ, यो शब्द चाहिँ मैले सेकेन्ड अन्तर चाहिँ लेखेको थिएन।
यो अहिले वानको अलि बढी नै कुरा आयो, दुईकै कुरा जाउँ। सुप्रिमलाई पनि चाहिँ तपाईँले कसरी ताक्नुभयो? उनी एक त बाल कलाकार होइन, फेरि यो गीत गाउन सक्लान् कि नसक्लान् होइन, हुन त भेगको हिसाबले पनि उनी राम्रो क्यापेबल गायक त होलान्, तैपनि केही न केही तपाईँको के के कारण चाहिँ सुप्रिमतिर ध्यान बढी गयो?
अब सुप्रिममा चाहिँ किन ध्यान बढी गयो भन्दाखेरि जुन उहाँले चाहिँ भोइस अफ नेपालको किड्समा चाहिँ उहाँले अडिसन दिनुभएको थियो भाइले होइन, त्योमा चाहिँ अब जुन नदेखिने घाउ उहाँले गाउनुभएको थियो, यति मिठो गाउनु भएको छ कि त्यो गीत होइन। यो देउडा गीतहरू गाउँदाखेरि होस् कि पूर्वेली गीतहरू होस् कि भोजपुरी गीतहरू, थारीको जुन गीत गाउँदाखेरि आफ्नो लवज आवश्यक हुन्छ क्या, चाहिन्छ क्या। गीत त अब हामीले गाइहाल्छ होइन, जसले पनि सक्छ, तर योमा चाहिँ लवज नै हुनुपर्छ क्या। यो लवजहरू चाहिँ यति आउने कि सुप्रिमको जति त भन्छ, सुप्रिम फेरि उतातिर त्यति गएको छैन होला बिचरा पश्चिमतिर होइन, तर हाम्रोभन्दा बढी उसलाई त्यो लवज छ क्या उतातिरको, यो रगतले नै होला सायद होइन, यो चाहिँ रगतले नै होला भन्छु म। यति छ कि हामीलाई नआउने देउडाको लवजहरू उसलाई आइदिरहेको हुन्छ क्या। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले सोचेँ कि ल ठ्याक्कै सुप्रिम भाइलाई चाहिँ यो गीत म सुप्रिमकै लागि बनाउँछु, सुप्रिमको लागि एउटा गीत बनाउँछु। अब अरू गीत बनाउनु भन्दाखेरि बरु म त्यसकै चाहिँ पार्ट 2 बनाएर चाहिँ म सुप्रिमलाई दिन्छु भन्ने हिसाबले मैले यो पार्ट 2 बनाएको हो।
पार्ट टू चाहिँ तपाईँले त्यसरी परिकल्पना गर्नुभयो जुन सुप्रिममा देउडा एउटा जुन गाउनुपर्ने शैली थियो त्यो चाहिँ उनीमा तपाईँले प्रष्ट भेट्नु।
देउडाको एकदम एकदम जे होस् सुप्रिममा चाहिँ त्यो देउडाको शैली चाहिँ यति राम्रो छ कि हुन त अरू पनि छ होइन, तर आफ्नो संस्कृति आफ्नो धरातल त कसैले बिर्सिनै सक्दैन, जहाँ गए पनि जे भए पनि, तर उसमा त्यो पनि छ क्या एकदम धेरै, यति मिठो गाइदिन्छ कि उसले पश्चिमेली गीतहरू पनि के भन्ने क्या, मान्छेले सुनिराख्नु भएको छ होइन, धेरै के बयान गर्नु, अब उसले देखाइसकेको छ आफ्नो क्षमता आफ्नो प्रतिभा। लवज चाहिँ एकदम मिठो, हामीमा त्यो छैन। म भन्छु सुप्रिमको जति लवज ममा छैन देउडाको। म।
यो चाहिँ एउटा अचम्मका कुरा पनि हुनसक्छ। सुप्रिम त्यस्तो कलाकार भएर आए जस्तो गीत पनि गाउन सक्ने। सुप्रिम, अब तपाईँ अफिसियल्ली रूपमा यसरी यति धेरै पपुलर हुनुभएको छ, अफिसियल्ली गीतहरू रेकर्ड आइरहेछन् दिन प्रतिदिन। अब तपाईँलाई पनि फुर्सद छैन भनौँ न, सबैजसो गीतहरू गाउनै पर्ने हुन्छ। गीतहरू नभ्याएर छोडेका गीतहरू छन् कि छैनन् आजभोलि? मतलब म आज गाउन सक्दिनँ, क्यान्सल गर्नुपर्ने भन्ने तरिकाले चाहिँ जानु परेको छ कि छैन अहिलेसम्म?
छ।
कतिवटा जति क्यान्सल भयो होला त्यस्तै भएर? कति 10-15वटा भयो?
होइन, 5-6 वटा भयो होला।
5-6वटा भन्दा पनि त एउटा एक हिसाबले राम्रै तरिकाले छोड्नुभयो भने होइन, 5-6 दिन को त भनौँ न होइन, एउटाले एउटा दिन एक दिन खर्च गर्नुभयो भने 5-6 दिन चाहिँ तपाईँको खेरै गयो होइन, मतलब त्यति धेरै तपाईँलाई गीत आएको कारण
हजुर, अब गीत त राम्रै गाएको हो, तर त्योभन्दा पनि राम्रो गाउन सक्छु कि भन्ने आशले चाहिँ।
थोरै थोरै गीत गाउन थाल्नुभयो।
हजुर।
ओके, अब जाँदा जाँदै एउटा तपाईँलाई मनपर्ने कुनै पनि गीत गाएर बिदा।
एक धरको सिन्दुर के हो र, एक धरको सिन्दुर के हो र, त्यो त पखालिन सक्छ, चुरा पोते काँच को न हो, त्यो पनि फुट्न सक्छ, दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ, एक धरको सिन्दुर के हो र। धन्यवाद।
यो महत्त्वपूर्ण समय र साथका लागि दुवैजनालाई धन्यवाद। अब यो गीत कहाँबाट आउँदैछ त्यो जानकारी दिँदै बिदा हौँ।
यो चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट आउँदैछ, बिबिसी पिक्चरबाट। त्यो चाहिँ मेरो आफ्नै अफिसियल युट्युब च्यानल हो। मेरो गीतहरू प्रायः त्यहीँबाट आउँछ। यो गीत पनि हामी अब 2-3 दिनभित्र रिलिज गरिहाल्छौँ।
अल the best दुवैजनालाई यो महत्त्वपूर्ण समयको लागि। सुप्रिम, अझै धेरै गीत रेकर्ड भएको सुन्न पाऊँ। यति धेरै पपुलर तपाईँ हुनुहुन्छ, हामीलाई चाहिँ गर्व लाग्छ। यस्तै तपाईँको निरन्तरता रहोस्। धन्यवाद।
धन्यवाद।